गरेका छौँ। फोहोरलाई जलाउनलाई एक काठी सलाई, एक डब्बा सलाई चाहिँदैन, एउटा काठी भयो भने काफी हुन्छ। भ्रष्टाचारी फोहोरी हुन्, जस्तै अगाडिको यो सडक नबनाउने भ्रष्टाचारी हुन्। किनभने यही सडक मात्र बनाएर देखाउन किन चाहियो विदेशका कुरा, दुनियाँ ठाउँका कुरा छोडिदिनुहोस्। बजेट आएको छ, टनाटन बजेट छ। मध्यपुर नगरपालिकामा टनाटन बजेट छ, बजेट धेरै छ, धेरै राम्रो बजेट छ। बजेट खर्च गर्न नसकेर अहिले पनि बजेट तपाईँको फ्रिज भएको छ, तर अगाडिको बाटो बन्दैन। तपाईँलाई एउटा ज्वलन्त उदाहरण गरेँ, यो नेपालको यो सामूहिक रोग हो। जम्मा तपाईँको 6 महिनामा, 6 महिनाभन्दा जम्मा 11 महिना यानि कि 339 दिनमा नेपाल सरकारले 1 खर्ब 44 अर्ब तपाईँको पुँजीगत खर्च गर्यो। तर जम्मा तपाईँको 26 दिनमा 2 खर्बभन्दा बढी पुँजीगत खर्च गर्यो। म बारम्बार भन्न गइरहेको छु के डिस्को र डान्समा गएको 26 दिनमा 2 खर्ब गर्नलाई हो? यहाँ नगर असार लाग्यो भने रोपाइँ सुरु हुन्छ उतातिर, यहाँ बाटो खन्न यतातिर सुरु हुन्छ। किनभने असारको महिनामा यदि बजेट सकिएन भने त्यो बजेट फ्रिज हुन्छ, अर्को वर्षलाई जान्छ, यही वर्ष उठेर खाउँ भनेर त्यस्तो एउटा प्रक्रिया अगाडि बढाइरहेको छन्। हामी आग्रह गर्छौँ, यो नगरपालिकाभित्र पनि, नगरपालिकाको यो वडाभित्र पनि भएका भ्रष्टाचारको बारेमा हामी तपाईँको टोल टोलमा आउनेछौँ। त्यसै टोल अन्तर्गत आजको यो तपाईँको अनौपचारिक कोण सभा हो। यो कुनै हाम्रो तपाईँको औपचारिक होइन, अनौपचारिक कोण सभामा आज आएका छौँ हामी। म आग्रह गर्न चाहन्छु, अब ठाउँ ठाउँबाट उठौँ। हामी गरिब किन छौँ त? सबैभन्दा ठुलो कुरा हामी गरिबी हो अहिलेको। के गर्नुहुन्छ त? घर बनायो भन्नुहुन्छ, खै भोलि यहाँको तपाईँको रेन्ट भाडा नलागोस् त, के गरेर खानुहुन्छ तपाईँहरू? जग्गाको मूल्य नआओस् त के गरेर खानुहुन्छ? न त उद्योग छ, न त कल कारखाना छ, न त केही छ। 2046 सालदेखि अहिलेसम्म निरन्तर कल कारखानाहरू बन्द गर्ने प्रवृत्ति बढ्दै गयो। आज उद्योग बन्द छ, भोलि उद्योग बन्द छ, हुँदा हुँदा अहिले त 80 लाख युवा विदेशमा बेचेर तिनीबाट आएको रेमिटान्समा सरकार चलाउने। एउटा आग्रह गर्छौँ 3 नम्बर प्रदेशका, यहाँ प्रदेश प्रमुखज्यू पनि हुनुहुन्छ, यहाँबाट मन्त्री पनि भयो होला, सांसद पनि भएको होला। ए बाबा, यदि एक दिनमा तपाईँको लाइसेन्सको तपाईँको यदि सवारी करको राजस्व एक दिन तिरेन भने 100% तपाईँ त्यसको पेनाल्टी ठोक्नुहुन्छ भने जनताले तिरेको यत्रो 9 खर्ब रुपियाँको एउटा पनि विकास भएको छैन। तपाईँलाई हामीले त्रिपल तिराउने कि नतिराउने? के कर तपाईँको उसका लागि तिर्याउ हामीले यिनीहरूलाई मोज मस्ती गर्नलाई? आज प्रत्येक ठाउँमा कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिर्नुपर्छ। यो ट्याक्सी अगाडि देख्नु भएको छ नि, यो ट्याक्सी 5 लाखभन्दा बढी पर्दैन, तर यो ट्याक्सीलाई यहाँ 22 लाख हाल्नुपर्छ, किनभने सरकारका खातामा पैसा पठाइदिनु पर्यो। 3.5 लाख हाल्नु पर्यो, अझ हुँदैन, बाटोमा गुडेको कर तिर्नु पर्यो। यत्रो कर तिर्दाखेरि पनि न त स्वास्थ्य दिएको छ, न त शिक्षा दिएको छ। भाषण गरेर मात्र मैले भन्न खोजेको होइन। अब 10 वर्ष काम गरौँ, हामी विकल्प दिन तयार छौँ। जिन्दाबाद र मुर्दाबादका पछाडि नदौड्यौँ। एउटा इन्जिनियर छ भने इन्जिनियरको काम गरौँ, टिचर छ भने टिचरको काम गरौँ। तमाम छन्। आज आयो तपाईँको पार्टीको कार्यकर्ता र झन्डा बोक्यो नेपाल शिक्षक युनियन महासंघ, अखिल नेपाल शिक्षक युनियन। ए बाबा, तिमी पार्टीको शिक्षक हुन्थ्यौ त सरकारको तलब किन खाएको? गएर आफ्नो पार्टीका नेतालाई तलब देऊ भन न। आज इन्जिनियर आफ्नो सङ्गठनै सङ्गठन स्वतन्त्र भयो भन्छन् बारम्बार। कहाँबाट स्वतन्त्र भयो? नेपालबाट त स्वतन्त्र भयो बाबा। 80 लाख त कतारले त स्वतन्त्र गर्न दिँदैन नि, सिङ्गापुरले स्वतन्त्र दिन्छ, साउदी अरबले तिमीहरूलाई स्वतन्त्र दिन्छ। आज साउदी अरबमा तपाईँको घुँडा टेकेर काम गर्नुपर्ने वातावरण सिर्जना भएको छ। यो नेताको दोष होइन, म कहिल्यै पनि नेतालाई दोष दिँदैन। दोष तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको दोष हो। जब भ्रष्टाचार हुन्छ, अगाडिको बाटो बिग्रिन्छ, मेरो छिमेकी हो, मैले बोल्दैन। अब यतापट्टि आयो अन्याय र अत्याचार भएको हुन्छ, मैले बोल्दैन। जता पायो त्यतै अन्याय अत्याचार छ, जता पनि यति राम्रो बजेट छ कि, यति राम्रो बजेट छ कि यो बजेटलाई यदि सदुपयोग गरिदियो भने देशलाई सिङ्गापुर बनाउन 2 वर्ष पनि लाग्दैन। हाम्रो बजेट कति हो? 13 दशमलव, पहिलाको 13 खर्ब बजेट हो, अहिलेको 15.33 खर्ब बजेट छ। अघिल्लो वर्ष मात्र राजस्वबाट तपाईँको 9 खर्ब उठाउने लक्ष्य थियो, 1 खर्ब कम उठ्यो। यति धेरै 8 खर्बभन्दा बढी राजस्व तिर्छौँ। त्यो 8 खर्ब सिर्फ सरकारी कर्मचारी र नेताका गाडी किन्दै जान्छ। रिकरेन्ट एक्सपेन्डिचर भन्छ, जुन तपाईँको चालु खर्च भन्छ।
जो त्यो चालु खर्च मात्रै नेपाल सरकारको 90% भएको छ अस्तिको आर्थिक बजेटमा। यानि कि तपाईँले 100 रुपैयाँ तिर्नुभयो भने 90 रुपैयाँ सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै जान्छ। अहिले देशमा 733वटा भन्दा बढी स्थानीय सरकार, अझ प्रदेश सरकार, अझ गएर केन्द्रीय सरकार, अझ नगर अब गाउँ गाउँमा सरकार बनाऊ, केही फरक पर्दैन। यो राजस्व उठाएको पैसाको विकास गर्नु पर्यो। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, के भएको हुन्छ भने भैँसीको कर 50 रुपियाँ बढ्यो भनेपछि गाउँमा विरोध हुन्छ, किनकि त्यो डाइरेक्ट कर हुन्छ। तर एउटा ट्याक्सी 5 लाखको 22 लाख तिर्दाखेरि मान्छेले बोर्दैन। एउटा 70,000को मोटरसाइकललाई 3.5 लाख तिर्दाखेरि पनि तिर्दैन, किनभने त्यो इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यो ट्याक्सले देश विकास हुँदैन। आज प्रत्येक ठाउँमा एउटा गाडी किन्यो भनेपछि अरबौँ या करोडमा त ट्याक्सै जान्छ। एउटा प्राडो गाडीको कुरा गर्नु न, एउटा BMW को कुरा गर्नुहोस् न, ठुलो कुरा भएन। एउटा BMW गाडी 25 देखि 30 लाखमा आउँछ आइसी। नेपालमा त्यो BMW गाडी 2.5 करोड भन्दा बढी पर्छ। 2.5 करोड माइनस तपाईँको 50 लाख गर्नुहोस्, 2 करोड भन्दा बढी त राज्यलाई कर जान्छ। न त त्यसले स्वास्थ्य दिन्छ, न त शिक्षा दिन्छ, अझ बाटोमा गएर ट्राफिकले लात्तीले हान्न खोज्छ। के यसैका लागि कर तिर्या हो? यहाँ ट्याक्सी ड्राइभर दाइहरू हुनुहुन्छ, मैले उहाँको समाधान गरेँ। 6 लाखमा खाइयो ट्याक्सी देऊ त तिमीहरूलाई, 50 रुपियाँमा तपाईँको गल्ली गल्लीमा पुऱ्याइदिन्छन्, 500 लिँदैनन्। 6 लाखमा आउने ट्याक्सीलाई 6 लाख पनि पर्दैन, 2,13,690 रुपियाँ छ भारतमा आइसिएसको। त्यसमा नेपालीमा कन्भर्ट गर्नुहोस्, त्यसमा 2 लाख रुपियाँ बेच्नेलाई फाइदा गर्नुहोस्, सबै गऱ्यो भने 6 लाख पर्ने ट्याक्सीलाई 22 लाख हाल्छन्। 22 माइनस 6 गर्नुहोस् त कति हुन्छ? त्यो सरकारको कर जान्छ। अझ यही ट्याक्सी ड्राइभरलाई गएर ट्राफिकले ओइ गधा यहाँ भन्छ। सर्भेन्ट हुन् सरकारी कर्मचारी, जनताका नोकर हुन्, नोकरलाई काम गराउने हो, हाकिम होइन नि। मैले संविधानमै टेकेर बोले, any government employee are the servant of the public भन्छ। जनताका नोकरलाई जनताको नोकर बनाउनुहोस्। चाहे त्यो सिडिओ भए पनि नोकर हो, त्यो सचिव पनि नोकर हो, त्यो उपसचिव पनि नोकर हो, जनता मालिक हुन्। यो कुरा बुझ्नुहोस् र ठाउँ ठाउँमा तपाईँले तिरेको करको हिसाब किताब लिनुहोस्। अब उड्नुहोस्, 10 वर्ष काम गरौँ, बढी नजाउँ, धेरै टाढा नजाउँ, 10 वर्ष मात्र काम गरौँ, शिक्षा क्षेत्रमा काम गरौँ, शिक्षामा काम गरौँ, स्वास्थ्यमा काम गरौँ, एग्रिकल्चरमा काम गरौँ र हाइड्रो पावरमा काम गरौँ र टुरिज्ममा काम गरौँ। यदि हामीले यो टुरिज्म र हाइड्रो पावरमा काम गऱ्यौँ भने अबको 10 वर्षमा हामीले बनाएको नेपाल बनाउन सक्छौँ। तेरो पार्टी मेरो पार्टी भन्दा राष्ट्रिय झन्डा बोकौँ। नेपालको चन्द्र सूर्यको झन्डा काफी छ, विश्वभरि प्रसिद्ध छ, यही झन्डा बोकौँ। यो झन्डा बोक्नु भएन तपाईँ मण्डले हुनुहुन्छ, होइन होइन, तपाईँ राजावादी, तपाईँ दलाल, तपाईँ पुँजीपति। यस्तो सिकाएर कार्यकर्ता जन्माएका छन् भने देश कहाँ विकास हुन्छ? मट्टीको विकास हुँदैन। कहाँबाट विकास हुन्छ? तपाईँ 4 जना मान्छे मिलेर एउटा मेडिकल खोल्नुहोस्, अनि तपाईँ सामन्त भइहाल्नुभयो, तपाईँ दलाल भइहाल्नुभयो, तपाईँ पुँजीपति भइहाल्नुभयो। यस्ता कन्सेप्ट सिकाएर अझ म कम्युनिस्ट हो भने छातीमा हात थेप्छन्। मार्क्सवादको सिद्धान्त मान्नेले मार्क्सले कहाँनिर भनेका छन् उद्योग कल कारखाना खोल्नु हुँदैन भनेर? ल, विश्वका प्रजातान्त्रिक मुलुकका मान्छेले कहाँनिर भनेका छन् तपाईँको उद्योग कल कारखाना खोल्नु हुँदैन? सारा उद्योग बन्द गराए, 44वटा संस्थान बेचे। आज अनि युवा विदेश बेच्ने अनि आएर कम्युनिस्ट हौ भन्ने। कोही पनि कम्युनिस्ट होइनन् यिनीहरू। यिनीहरू माओवादी कम्युनिस्ट भन्छ नि, केही पनि खावावादी हुन्। खावावादीका पछाडि नदौडिनुहोस्। म आग्रह गर्छु, मैले व्यक्ति र पार्टीको कुरा गरेँ होइन। नेकपा भन्दा राम्रो पार्टी कोही पनि छैन। काङ्ग्रेसभन्दा राम्रो पार्टी कहाँ छ विश्वमा? प्रजातन्त्र मान्छ। नेकपा जनताको वर्गीय सङ्गठनसँग जोडेको, तर त्यही पार्टीभित्रको केपी शर्मा ओलीज्यू नेपाल विद्युत प्राधिकरणको गाडी चढ्नुहुन्छ। त्यही पार्टीभित्र जोडेका अध्यक्ष प्रचण्डज्यू मेलम्चीको आएको पैसाको गाडी चढ्नुहुन्छ। के यही हो प्रचण्ड पथ भने हो? यो भने 70,000 मान्छेको मार्नेको पनि हिसाब किताब दिनुपर्छ। अब हामी विगततिर नजाउँ, मैले आग्रह गर्छु, कसले के गरे त्यो कुरा छोडिदिनुहोस्। अब हामी के गर्ने त्यतातिर जाउँ, विकास गरौँ, रोजगारी सिर्जना गरौँ। अब यो देशमा रोजगारी सिर्जना गरौँ, एन्टी डम्पिङ ट्याक्स लगाउँ, टुरिज्मलाई अगाडि बढाउँ, जलविद्युतलाई अगाडि बढाउँ र एकजुट भएर सोचौँ। 10 वर्ष मात्र काम गरौँ यो देशका लागि। विकास भए हुन्छ, विकास नभए केही फरक पर्दैन। 10 वर्षको त उद्धव त्यही सम्झौँला। हत्या हिंसाबाट कहिले पनि विकास हुँदैन, शान्तिपूर्ण रूपमा विकास हुन्छ र एकजुट बनाऊ। कमसेकम म आग्रह के गर्छु भने देश बिगारेको नेताले होइन, यस्तै तपाईँ हामी जस्ता जनता भएर म नेता भइदिए त देशै बेचिदिन्छ, केही फरक पर्दैन। के गर्छौ? सुतेर बस्छौ, घर अगाडिको बाटो भने आउँदैन, आएर बोल्दैन। ए बाबा यत्रो कर तिर्छ, कर तिरेपछि मेरो करको हिसाब किताब कहिल्यै माग्दैन भने हामी नागरिक दोषी हौँ। हामी एकजुट बनेर तपाईँको एकजुट बनेर अगाडि बढौँ र हामीले सोचेको नेपाल बनाउँ। म यस्तै आज कोट सभा हो र यही 18 गते हामीले नयाँ बजारको तपाईँको नेपाल पार्टी प्यालेसमा हाम्रो कार्यक्रम हुँदैछ, उपत्यका भेला हुँदैछ, तपाईँहरू पनि उपस्थित भइदिनु होला भन्दै म यही हार्दिक धन्यवाद।